सन्दीप लामिछानेको पक्षमा आवाज उठ्ने क्रम जारी रहेको छ। आज रिपोर्टर्स क्लबमा राप्रपाका सांसद ज्ञानेन्द्र शाही, सीता बराल, डाक्टर निकोलस लगायतका माननीय र समाजसेवी व्यक्तिहरूले सन्दीप लामिछानेको पक्षमा आवाज उठाएका छन्। अमेरिकन एम्बेसीले गरेको भिसा रद्द नेपाल सरकारको सुस्त पहललाई दबाब दिनको लागि आज कार्यक्रमको आयोजना गरिएको थियो। उता नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रदर्शन लगातार खस्किरहँदा सन्दीप लामिछाने नेपाली राष्ट्रिय टिममा कति आवश्यक रहेका छन् त्यो बुझ्न सकिन्छ। सन्दीप लामिछानेको भिसा प्रक्रिया के भइराखेको छ र नेपाली टिमले अमेरिकासँग खेल्नु अघि ध्यान दिनुपर्ने कुराहरूको बारेमा समेत चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। आज रिपोर्टर्स क्लबमा गरिएको कार्यक्रममा सन्दीप लामिछानेको न्याय प्रक्रियामा सरकार किन मौन बसिराखेको छ, त्यसै गरेर सरकारले परराष्ट्र मन्त्रालयद्वारा छिटोभन्दा छिटो यो प्रक्रिया अगाडि बढाउनु पर्ने, सन्दीप जस्तो महत्त्वपूर्ण खेलाडीलाई विश्वकपमा खेल्न नदिने चलखेलको अन्त्य गर्नुपर्ने, अमेरिकन एम्बेसीले अदालतबाट सफाई पाइसकेको व्यक्तिलाई कुन आधारमा रोक्नु मिल्छ त्यो पनि खुलाउनु पर्ने आवाजहरू उठिराखेका छन्। सन्दीप लामिछानेको पक्षमा भोलि माइतीघर मण्डलामा 1 बजेदेखि सन्दीपको पक्षमा आवाज उठाउनुका साथै सरकारलाई पनि दबाब दिने कार्यक्रम रहेको छ, जसले T20 विश्वकप, एसिया कप, ODI विश्वकप छनौटसम्म पुर्याएर ती खेलाडीलाई टिमबाट वञ्चित गर्दा कसरी नेपाली राष्ट्रिय क्रिकेट टिमले उत्कृष्ट किसिमको प्रदर्शन गर्न सक्ला त्यो पनि निकै नै बुझ्न जरुरी रहेको छ। र हिजो मात्रै सम्पन्न भएको क्यानाडा विरुद्धको खेलमा हामीले देखेका थियौँ, जहाँ नेपाली राष्ट्रिय क्रिकेट टिम 60 रनको नमिठो हार बेहोर्न बाध्य भएको थियो। अब नेपालले 30 तारिकमा अमेरिकासँग प्रतिस्पर्धा गरिराखेको छ। दिपेन्द्र सिंह ऐरी घाइते भएका छन् भने सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि भिसा प्रक्रियाले सङ्घर्षरत रहेका छन्। यस्तो गम्भीर विषयमा नेपाल सरकार परराष्ट्र मन्त्रालयले तदारुकता देखाउँदै सन्दीप लामिछानेलाई विश्वकपमा कसरी हुन्छ, विश्वकपमा सन्दीप लामिछानेका लागि बाटो खोल्नुपर्ने अवस्थामा नेपाल सरकार परराष्ट्र मन्त्रालय मौन जस्तै देखिएको छ। राखेपबाट गएको पत्र पनि अहिलेसम्म अगाडि नबढेको र हिजोसम्म अमेरिकन एम्बेसी बन्द भएका कारण प्रक्रिया अघि बढ्न सकेन। अब केवल विकल्प भोलिसम्ममा सन्दीप लामिछानेले अमेरिकन भिसा प्राप्तिका लागि कूटनीतिक तथा राजनीतिक पहलहरू गर्नुपर्ने देखिराखेका छौँ। जस अन्तर्गत प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालयलाई आदेश दिएमा उता कूटनीतिक पहलद्वारा परराष्ट्र मन्त्रालयले अमेरिकी दूतावासलाई मनाउन सक्दछ। यस्तो महत्त्वपूर्ण विषयमा ढिला गर्नुभन्दा पनि सन्दीप लामिछानेलाई छिटोभन्दा छिटो विश्वकपमा पुर्याउन कसरी हुन्छ यो विषयमा सरोकारवाला पक्षहरूले सुधार गर्नुपर्ने र प्रक्रिया अगाडि बढाउनु पर्ने जरुरी देखिराखेका छौँ। अब नेपालले 30 तारिकमा अमेरिकासँग प्रतिस्पर्धा गरिराखेको छ। नेपालको कमजोरीको रूपमा रहेको ब्याटिङ त्यसै गरेर बलिङ सुधार गर्नुपर्ने हामीले जरुरी देखिराखेका छौँ। हिजोको अन्तिम 3 ओभरमा नेपाली बलरहरूले 50 रनभन्दा माथि खर्चेका थिए, जसले गर्दाखेरि प्रुभ हुन्छ कि बलिङमा नेपालले निकै नै सुधार गर्नुपर्ने आवश्यक रहेको छ। ब्याटिङमा सुरुवाती साझेदारीहरू बन्न सकिराखेको छैन। मध्यक्रममा नेपाली ब्याट्सम्यानहरू ध्वस्त जस्तै देखिएका छन् भने विपक्षी टिमको माइन्ड गेममा नेपाली ब्याट्सम्यान र बलरहरू फसिराखेका छन् र यसलाई सुधार गर्न नेपालले राम्रो किसिमको रणनीति, विपक्षी टिमलाई कसरी दबावमा पार्न सकिन्छ सो सम्बन्धी आफूले दिमागी रणनीतिहरू बनाउनु पर्ने जरुरी देखिराखेका छौँ। 4 जुनदेखि नेपालले विश्वकपको खेल खेल्दैछ। पहिलो खेल नेदरल्यान्डसँग, दोस्रो खेलमा नेपालले श्रीलङ्कासँग 12 जुनमा, 15 जुनमा साउथ अफ्रिकासँग र 17 जुनमा अन्तिम खेल बङ्गलादेशसँग खेलिराखेको छ। क्यानका अनुसार आइसिसीमा 14 सदस्यीय टिमको मात्र नाम पठाएको र सन्दीप लामिछानेको नामलाई हामीले पर्खिराखेका छौँ भन्ने कुराहरू आइराखेका कारण सन्दीपको विश्वकप यात्रा अझै पनि बाँकी नै रहेको छ।